यो गीत सुन्दाखेरि चाहिँ कति धेरै गीतको मिश्रण, तपाईँकै आफ्नै कति धेरै गीतको मिश्रण थियो जस्तो लाग्यो मलाई चाहिँ होइन। अलरेडी काँडेले पनि सुने जस्तो लाग्छ होइन। काहीँ न काहीँ हाम्रो अर्को कुन गीत अरूको भनेको थियौँ रे, सोचे झै जिन्दगी जस्तो पनि अलिअलि काहीँ न काहीँ। तपाईँले यो गीत चाहिँ आफ्नै लागि पहिला बनाएको अनि पछि अप्रोच भइसके पछाडि चाहिँ कोसे ढुङ्गालाई दिनुभएको जस्तो लाग्यो। के हो त्यो अलिकति सुन्न लाग्यो, मन लाग्यो मलाई चाहिँ।
त्यो एक खालको भ्रम जस्तै पनि हो, त्यता त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन् तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन् होइन। र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएको सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तै हुन सक्छन् होइन, कहिलेकाहीँ गायकीहरू उस्तै उस्तै हुन सक्छन्, कहिलेकाहीँ आवाजहरू एउटै भएको कारणले गर्दा एउटै एउटै हो कि जस्तो सुन्न सकिन्छ। त्यो हिसाबले पनि त्यस्तो लाग्न स्वाभाविकै पनि हो। त्यस्तो चाहिँ छैन र विशुद्ध यो मैले चाहिँ एउटा
तपाईँलाई मात्रै त्यस्तो लागेको पनि त हुनसक्छ नि त, आफ्नो क्रिएसन आफूले अलिकति डिफ्रेन्ट गरेँ भन्ने हुनसक्छ, तर अडियन्स वाइज सुन्दाखेरि चाहिँ एउटै भान पनि त भएको हुनसक्छ।
त्यही त मैले त्यो स्वाभाविकै हो भने त हजुरलाई त लाग्नु स्वाभाविकै हो, तर मैले मेरो तर्फबाट त्यो त मैले आफूले बनाएको, नापेर बनाएका कुराहरूलाई मैले हजुरलाई भन्ने कुरा हो, यो त्यस्तो होइन भन्ने कुरा त स्वाभाविकै हो। कहिलेकाहीँ उस्तै उस्तै लाग्नु स्वाभाविक हो। यो चिजलाई मैले मनन गरेँ। Thank you राम्रो क्वेसनको लागि र thank you फेरि पनि सम्पूर्ण कोसे फिल्म।